जय हिन्द अनि नमस्कार अनि न्यानो अभिवादन। आज हामी जेठी परिवार जो कि 111वां हाम्रो रेजिमेन्टल दिवसको उपलक्ष्यमा सबैलाई हाम्रो जेठी परिवारको पल्टनलाई अनि हाम्रो जेठी परिवार सम्पूर्ण सिक्किम मात्र नभएर दार्जिलिङ, तपाईँको नेपालको सबै परिवार अनि हाम्रो परिवारलाई उहाँहरूलाई 111 हाम्रो 14 जिआरको रेजिमेन्टल दिवसको लागि एकदमै हार्दिक नमन अनि न्यानो अभिवादन अनि उहाँलाई बधाई टक्राउँदै यो एउटा तपाईँलाई एउटा मेसेज पनि गर्न चाहन्छु। जुन प्रकारले आजभन्दा अगाडि अग्निवीर भर्तीमा यहाँनिर दार्जिलिङ जिआरडी घुमबाट सिर्फ नेपाल दार्जिलिङको मात्रै हुन्थ्यो भने आउने दिनमा सिक्किमको हुँदैछ। त्यसले गर्दा यो चाहिँ 17 तारिकदेखि लिएर 30 तारिकसम्मको जुन अग्निवीर भर्तीको लागि भइरहेको छ, त्यसले गर्दाखेरि म यहाँ जति पनि मेरो जति जेठी परिवारको एकदमै म सिपाही हुँदादेखि त्योभन्दा अगाडिदेखिको साहबहरू, गुरुजीहरू अनि अफसर साहबहरू यहाँहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि म उहाँहरूकोबाट पनि यो हाम्रो सिक्किमको लागि सबैको समर्थन छ। अनि जिआरडी घुम हाम्रो यहाँ नजिकै, आज म दार्जिलिङको रङ्गुन स्टेसनमा हामी 111 स्थापना दिवस मनाइरहेको छौँ भने यसको साथसाथमा जुन चाहिँ अग्निवीर भर्तीको लागि सिक्किम आउनुहुँदैछ, त्यसको लागि जिआरडी घुमबाट जो पनि टिमहरू आउनुहुँदैछ सिक्किमको छवटै डिस्ट्रिक्टबाट उहाँलाई एकदमै फुल समर्थन अनि सिक्किमको नयाँ आउने 17.5 सालदेखि लिएर 21 सालसम्मको भाइ बहिनीहरूलाई चाहिँ अग्निवीरमा भर्ती भएर उहाँले चाहिँ देशको निम्ति सेवा गर्ने, आफ्नो गाउँ डिस्ट्रिक्ट त्यहाँदेखि लिएर सिक्किम राज्य अनि भारत देशलाई नै अगाडि बढाउने गोर्खाको युनिटलाई हाम्रो सबै पनि जति पनि गोर्खा युनिटमा गइदिने भन्ने तपाईँहरूलाई एकदमै बढचढसँग आइदिने भनेर तपाईँलाई एकदमै हार्दिक निमन्त्रणा अनि निवेदन टक्राउन चाहन्छु। त्यसले गर्दाखेरि पढ्ने भाइ बहिनीहरू 17.5 सालदेखि लिएर 21 सालसम्मको भाइ बहिनीहरू चाहिँ जहाँ पनि सिक्किमको जुन जुन इलाकामा हुन्छ त्यो तपाईँहरूलाई एउटा म्यासेज थ्रु तपाईँहरूलाई हामीले डेटहरू तोकिदिन्छ, जग्गा जग्गामा तपाईँहरूलाई उपस्थिति जनाइदिनु हुने। अनि सिक्किमको छवटै डिस्ट्रिक्टको एक्स सर्भिसम्यानको प्रेसिडेन्टहरू, जुनै पनि सङ्घ संस्थाको प्रेसिडेन्टहरू हुनुहुन्छ, उहाँहरू बढचढ गरेर चाहिँ साथ दिएर चाहिँ देशको निम्ति अग्निवीरमा भर्ती गरेर गोर्खाको नाम, देशको नाम अनि भारतको नाम एकदमै उज्यालो गर्ने अनि हाम्रो भारतलाई चाहिँ एकदमै रक्षक गरेर अगाडि बढिदिने भनेर यो तपाईँलाई यहाँबाट भोइस मेसेज गर्न चाहन्छु। जय हिन्द, जय गोर्खा। One one Gorkha.